भन्नाले डिएचसिपी इनेबल छ कि म्यानुअली आइपी कन्फिगर भएको छ कि स्ट्याटिक आइपी छ हैन? हो, या त अटोमेटिक हुन सक्छ या त म्यानुअली हुन सक्छ। अटोमेटिकलाई डिएचसिपी पनि भन्छौँ र यता स्ट्याटिकलाई म्यानुअल भनेर पनि बुझ्छौँ हामी है। अब पहिले चाहिँ विन्डो are गरेर सिएमडी गर्न पनि सकिन्छ रनमा, अथवा सिधै कमान्ड प्रोम्प्ट डस भनेर खोज्न पनि सकिन्छ यहाँदेखि स्क्रल गरेर। सिएमडी गर्दा हुन्छ। अब हामीले अलि हाई लेभलको कामहरू गर्दैछौँ, एडमिनिस्ट्रेटर लेभलको काम गर्दैछौँ भने हामीले डसलाई पनि रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ, अनि मात्रै एडमिनिस्ट्रेटर लेभलको हामीले काम गर्न सक्छौँ। नभने नर्मल युजरको जुन युजरबाट लगइन गरेको छ त्यही लेभलको मात्रै काम गर्न सक्छौँ। नर्मली हामीले विन्डोज 10हरूमा, विन्डोज 7मा, विन्डोज 8, 8.1मा एडमिनिस्ट्रेटरबाट लगइन गर्दैनौँ, अर्को नर्मल युजरबाट लगइन गर्छौँ जसलाई स्ट्यान्डर्ड युजर भनेर भन्छौँ है। तर अब स्ट्यान्डर्ड युजरबाट लगइन गरेर काम गर्दा कुनै बेलामा पर्मिसन नपुग्न सक्छ, अथोरिटी पुगेन भने हामीले हाई प्रिभिलेजको अलि एडमिनिस्ट्रेटिभ लेभलको कामहरू गर्न गाह्रो परिरहेको हुन्छ हामीलाई। त्यो काम गर्न सकियोस् भन्नको लागि चाहिँ कमान्ड प्रोम्प्टलाई खोलेर यसरी राइट क्लिक गर्ने, तल विन्डो बटनमा क्लिक गरेर सिएमडी गर्ने, कमान्ड प्रोम्प्ट देखाउँछ, अनि राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्ने। ए सोध्यो, प्रम्प्ट गरेँ मैले, यस भने। अब एडमिनिस्ट्रेटिभ लेभलमा हामीले लगइन गरिसकेको छौँ डसमा है। विन्डोजको भर्जन छ 10.0 डट समथिङ, अनि 2018 Microsoft corporation all right reserve भन्दैछ है। यहाँ मेरो चाहिँ सी भित्र विन्डोजभित्र सिस्टम 32 भित्र चाहिँ यो विन्डोको cmd.exe भन्ने छ कमान्ड प्रोम्प्ट है, त्यहाँभित्रबाट चलिरहेको छ भनेर भन्ने। अब हामीले हुन त डसको आफ्नै धेरै लामो कमान्डहरू छ है।
मेरो 64 बिटको भए पनि किन सिस्टम 32 भनेर देखाएको छ? 64 भनेर देखाउन पर्ने थियो।
होइन, सिस्टम 32 चाहिँ यो फोल्डरको नामै हो क्या। 64 भए पनि 32 भए पनि सिस्टम 32 भन्ने चाहिँ सिस्टमको आफ्नो यो चाहिँ सबैभन्दा कोर फोल्डर हो है। ल, अब यसमा चाहिँ हामीले आइपी हेर्नको लागि लिनक्समा if config भनिन्थ्यो है, विन्डोमा आइपी कन्फिग। फेरि यस्तो पनि नगर्नु होला, आइपी गरेर स्पेस दिएर कन्फिग नगर्नु होला, त्यो बेइज्जतीको काम चाहिँ नगर्नु। 2-3 वर्ष पढेर पनि त्यस्तो कामहरू गरिरहेको हुन्छ स्टुडेन्टले, म केही बोल्नै सक्दिनँ, त्यहाँ कहाँबाट सम्झाउने उसलाई होइन। यहाँ चाहिँ आइपी गरेर यस्तो ड्यास दियो भने इएक्सी नै आउँछ कि है। काम त इएक्सीले भने त्यही गर्छ, कमान्ड त हो, हरेक कमान्डभित्र एक्जिक्युटेबल फाइल त हो विन्डोमा। अब सिस्टम 32 भित्र गएर आइपी कन्फिग ट्याब हान्यो भने त आइपी कन्फिगसँग रिलेटेड त्यो सिस्टम 32 भित्र के के फाइलहरू छ त्यो सिधै सजेस्ट गर्छ क्या, ट्याबले पनि काम गर्छ, तर इएक्सी फर्ममा दिन्छ। तर हामीलाई चाहिँ कमान्ड नर्मली आइपी कन्फिग नै हान्दा पनि काम गर्छ, जहाँ बसेर हान्दा पनि काम गर्छ। ल, आइपी कन्फिग गरेँ मैले, इन्टर गरेँ। अब आइपी कन्फिग गर्दा यहाँ धेरैवटा कनेक्सनहरू देखाउँदैछ, हेर्नुहोस्। यहाँ आइपी कन्फिग गर्दा के भन्यो, विन्डोज आइपी कन्फिगरेसन एउटा लुप ब्याकको देखायो, देखेन अहिले ठुलो बनाइदिउँ, देखियो। सिएलएसले क्लियर स्क्रिन गर्छ, स्क्रिनलाई मात्रै क्लियर गर्छ, हिस्ट्री उडाउने होइन। आइपी कन्फिग गर्दा इन्टरनेट प्रोटोकल कन्फिगरेसन भन्न खोजेको हो विन्डोको है कमान्ड। यसले विन्डोज आइपी कन्फिगरेसन भनेर देखायो, लुप ब्याक एडप्टर भन्यो, यो हाम्रो हो त होइन। वायरलेस ल्यान एडप्टर 1 भन्यो, 2 भन्यो, भिएमवेयरको भिएमनेट भन्यो, त्यसको रहेछ अलिअलि कन्फिगरेसनहरू, भिएमनेट 8 भन्यो, भिएमवेयरको एडप्टर हो। वायरलेस ल्यान एडप्टर के भनेछ लास्टमा वाइफाई भनेपछि मेरो वाइफाई कनेक्टेड छ यहाँ। अनि कनेक्सन स्पेसिफिक डिएनएस सफिक्स भनेको छ है। यसमा हेर्नुहोस्, यो चाहिँ डिएनएसको ऊ भनेको एड्रेस भन्न खोजेको, यहाँ हेर्नु है त ल।
आइपी कन्फिग गर्दा के के मात्रै दिँदो रहेछ त? एउटा आइपी एड्रेस, सबनेट मास्क र गेटवे, यति तिनवटा दिँदो रहेछ। डिएनएसको इन्फर्मेसन दियो? दिएन। आइपी कन्फिगले जस्ट तिनवटा इन्फर्मेसन देखायो, आइपी, सबनेट मास्क। सबनेट मास्कले के भन्दैछ? यो 192 आउने बित्तिकै के बुझ्नुपर्छ हामीले? कुन क्लासको? क्लास सीको। त्यो रेन्ज जान्नुपर्छ। क्लास सीको स्ट्रक्चर के हुन्छ? तिनवटा अक्टेट चाहिँ नेटवर्कको हुन्छ। फर्स्ट अक्टेट नेटवर्कको, सेकेन्ड नेटवर्कको, थर्ड नेटवर्कको, अनि लास्ट अक्टेटमा एनिथिङ, होस्टको लागि एनिथिङ भनेर छुट्याएको हुन्छ। र यो होस्टको लागि एनिथिङ भनेर छुट्याएको हो भनेर कसरी थाहा पाउने? यहाँ छ कि छैन सबनेट मास्क? मास्क थाहा छ नि, मैले यति मास्क लगाएँ भने यहाँदेखि यहाँसम्म देख्न सकिन्छ त? मास्क लगाएको भाग देखिँदैन भनेपछि त्यो छोप्यो नि, त्यति चलाउन मिल्यो त? त्यो भिजिबल भएन, त्यो फिक्स हो भने यस्तो हो। यहाँ सबनेट मास्कले के भन्दैछ? तिनचोटि 255 भएपछि यति चाहिँ छुन मिल्दैन है भनेर भन्यो। भनेपछि यति नेटवर्कको पार्ट रहेछ, नेटवर्क जहिले पनि फिक्स हुन्छ भनेर कसले भनिरहेछ त यहाँ? सबनेट मास्कले। अब यहाँ दुईचोटि मात्रै भएको भए क्लास बीको हुन्थ्यो। क्लास बीमा के हुन्थ्यो? यति चाहिँ नेटवर्कको पार्ट हुन्थ्यो क्लास बीमा। क्लास एमा एउटै मात्रै 255 हुन्थ्यो र यति मात्रै नेटवर्कको पार्ट हुन्थ्यो, त्यस्तो हुन्छ। क्लास सीमा 3 टाइम 255 भनेपछि फर्स्ट सेकेन्ड थर्ड अक्टेट चाहिँ नेटवर्कको लागि रिजर्भ गरेको है, यसलाई चेन्ज गर्न पाइन्न यो नेटवर्कमा मात्रै है, यो नेटवर्कमा चेन्ज गर्न पाइन्न। 192.168.2 बनायो भने अर्को नेटवर्क हो, फेरि यो नेटवर्क भयो त भएन। हाम्रो घरमा 192.168.1 चाहिँ फिक्स हुन्छ, किनभने यहाँ तल के भनेको छ? तिनचोटि 255ले यो चाहिँ फिक्स हो है, तिनवटा अक्टेट चाहिँ चलाउन नपाई भनेर भने हो। कुरा बुझ्यो? भनेपछि यसको आइपी 2.1 192.168.1.209 अनि सबनेट मास्क /24, 8 बिट फुल हुँदा कति हुन्छ? 8 8 ए 1 1 1 1 1 1 गरेर 8 बिट हुँदा कति हुन्छ? बाइनरीको 8वटा बिट भनेको 255 हो कि होइन? अर्को 8 बिट भनेको 255, 8 बिट भनेको 255 भन्दा कति भयो जम्मा? तिनवटा 8 बिट 24 बिट भयो। अर्को पनि फुल भयो भए कति हुन्थ्यो? 32 बिट। जम्मा आइपी V4 कति बिटको हुन्छ त? टोटल 32 बिटको हुन्छ। आइपी V6 चाहिँ 128 बिटको हुन्छ। हामी V6 को टोटलै राउटिङ साउटिङ सबै पढ्छौँ बेसिकदेखि है। र यो हाम्रो 1.209 छ, गेटवे चाहिँ 1.254। कति ठाउँमा 1.1 पनि हुनसक्छ। अब 1.1 नै गेटवे हुनुपर्छ, 1.254 नै हुनुपर्छ भन्ने काहीँ पनि छैन। तपाईँको आफ्नो खुसीले राख्नुहुन्छ। बाई डिफल्ट 1.1 भेटिन्छ प्राय डिभाइसमा होइन। कति आइएसपीले चाहिँ आफ्नै त्यो फर्मवेयर फिक्स गरेर पहिले नै प्रि इन्स्टल फर्मवेयर हुन्छ, त्यसमा चाहिँ फिक्स गरेर पठाएको हुन्छ आइपी एड्रेस 255 सरी 254 राखेको हुन्छ प्राय यसरी। अब मेरो नेटवर्कमा कतिवटा भ्यालिड आइपी छ त भन्नुहोस् त, कसरी थाहा पाइन्छ? मेरो नेटवर्कमा 1.209 छ है मेरो एड्रेस, ठिक छ। मेरो राउटरमा चाहिँ कतिदेखि कतिसम्म राखेको छ त डिएचसिपीमा? 192.168 क्लाइन्टले रिक्वेस्ट गर्यो भने 1.1 देखि लिएर 254 सम्म आइपी दियो भनेर भनेको छ हो। 1.0 देखि 1.0 र अर्को एड्रेस के छ र लास्टको 1.255। ल 1.0 र 1.255 चाहिँ हामीले युज गर्न सकिँदैन, सिस्टममा युज गर्न सकिँदैन है, सकिँदैन त मैले भने। अब नेटवर्क एडप्टरको सबै कुराहरू हामी हेरौँ है। ncpa.cpl ले चाहिँ के गर्छ भने यो हाम्रो एडप्टरहरू भएको प्यानल देखाइदिन्छ एकैचोटिमा, अथवा हामीले कन्ट्रोल प्यानलभित्र अल कन्ट्रोल प्यानल आइटमभित्र नेटवर्क सेक्सन्स, नेटवर्क कनेक्सन्सभित्र जान पनि सक्छौँ है। ल अथवा सिधै के गर्न सक्छौँ त, कमान्डमा हामीले डसमा के गर्न सक्छौँ, ncpa.cpl गर्न सक्छौँ। कुनै पनि विन्डोजको सिस्टममा सिधै यो एडप्टरको सेटिङहरू खुल्छ। अब मैले के भने 1.0 र 1.255 युज गर्न पाइँदैन भने, कुरा बुझ्यो? ध्यान दिएर हेर, अहिले नगर है, अहिले नचलाउ केही पनि। यहाँ हेर, कन्सेप्ट बुझ पहिले, पहिले कन्सेप्ट बुझ, जिरो लेभलबाट भन्दैछु म। मैले राइट क्लिक गरेँ, प्रोपर्टीमा गएँ हो, सबैमा एडमिनिस्ट्रेटर हुनुपर्छ भन्दैछु हो, यतापट्टि सिम्बल। ल टिसिपी आइपी भर्जन 4 मा गएँ, सिधै डबल क्लिक गर्दा पनि हुन्छ अथवा सेलेक्ट गरेर प्रोपर्टी गरे पनि एउटै कुरा हो। यहाँ अप्टेन आइपी अटोमेटिक छ, छ कि छैन? भन्नाले यो डिएचसिपीबाट आइपी पाउँछु र यहाँ के छ, आइपी एड्रेस, सबनेट मास्क र गेटवे तिनवटा छ। आइपी कन्फिग गर्दा मात्रै यति देखाएको थियो, तर आइपी कन्फिग स्पेस स्ल्यास अल गरे भए सबै तलको पनि इन्फर्मेसन देखाउँथ्यो, डिएनएसहरू जम्मै देखाउँथ्यो, म्याक एड्रेस पनि देखाउँथ्यो। त्यो पनि हेर्छौँ हामी। अप्टेन आइपी अटोमेटिक भन्ने बित्तिकै आइपी एड्रेस, सबनेट मास्क र गेटवे मलाई राउटरले नै दिन्छ, जो गेटवे डिभाइस हो, जो राउटर हो त्यसले नै दिन्छ भनेर भनेको छ हो। अनि अप्टेन डिएनएस सर्भर अटोमेटिकली, डिएनएस को प्राइमरी र secondary, prefer DNS server, alternate DNS server भनेको मेन चाहिँ माथिको, त्यहाँदेखि यसले काम गरेन भने यसले सेकेन्ड डिएनएसले काम गरोस् भनेर भनेको छ। त्यो पनि आफै लिन्छ बाई डिफल्ट। हामीले ड्राइभर साइबर ल्यान्ड कार्डको सबै इन्स्टल गरेपछि अहिले त विन्डोज 10 ले आफै हालिदिन्छ, हालेपछि अटोमेटिक नै हुन्छ बाई डिफल्ट सेटिङ चाहिँ। र यो अटोमेटिक छ भन्ने कुरा कसरी बुझ्ने त? यहाँ आइपी कन्फिग मात्रै गर्दा यहाँ डिटेल दिएको छ त धेरै छैन, तर आइपी कन्फिग स्ल्यास अल गर्नुभयो भने यहाँ तल धेरै कुराहरू दिन्छ। कति कुन समयमा आइपी दिएको, कुन समयको लागि कति स्लट छ, आइपीको टाइमिङ कति छ, सेसन, त्यो कुरा देख्न सकिन्छ, लिज टाइम, एक्सपायरी टाइम हैन। त्यस पछाडि यहाँ अर्को कुरा छुटेको डिएनएस को कुराहरू थपिन्छ, म्याक एड्रेसको कुराहरू थपिन्छ, डिएचसिपी सर्भर को हो भन्ने कुरा थपिन्छ। तर यो डिटेल इन्फर्मेसन पाउनको लागि आइपी कन्फिग स्पेस स्ल्यास अल नै गर्नुपर्छ। आइपी कन्फिग मात्रै गऱ्यो भने बेसिक इन्फर्मेसन पाइन्छ, त्यो चाहिँ आइपी, सबनेट मास्क र डिफल्ट गेटवे, ठिक छ। र 255 तीनचोटि भएकोले यति सेक्सन चाहिँ फिक्स हो भन्ने। अभियसली म यो रुमभित्र बसेपछि मेरो लागि गेट पनि यहीँ रुमभित्र छ, रुमबाट बाहिर निक्लिनको लागि गेट कहाँ छ त? रुममै छ, एट्याच छ भन्ने कुरा बुझिन्छ। त्यस्तै 1.209 मेरो आइपी एड्रेस छ, 1.1 देखि 2 3 4 गर्दै धेरैजना मान्छे कनेक्टेड छन् यो नेटवर्कमा, वायरलेसमा है। कतिदेखि कति छ त आइपी टोटल? 1 देखि 254, 254 को गेटवेको एड्रेस रहेछ भन्नाले यो राउटरको एड्रेसको, यो पोर्टको एड्रेस कति रहेछ? 1.254 रहेछ। भनेपछि 1 देखि लिएर 253 सम्म मैले आइपी युज गर्न पाएँ हैन। एउटा त गेटवेको एड्रेस भयो, राउटरको एड्रेस भयो। अनि यसरी स्विचहरूमा आएर हामीले यहाँ पिसी छ हाम्रो कम्प्युटरहरू, अथवा यसको वायरलेस छ भने सिधै हामीले मोबाइलमा अथवा ल्यापटपमा सिधै हामीले एक्सेस गर्यौँ है वाइफाईको थ्रु। जेबाट एक्सेस गरे पनि हाम्रो टोटल आइपी 1 देखि 254 छ र एउटा आइपी रिजर्भ भयो कुनमा? गेटवेमा। बाँकी कति रह्यो? 1 देखि लिएर 253 सम्म हो। यो सबै कुरा चाहिँ कहाँ डिफाइन भएको हुन्छ त नर्मल्ली? एउटा त हामीले गेटवेमा यसको एड्रेस यो हो है भनेर भन्यौँ, र अब हामीले खासमा राउटरभित्र के गर्छौँ त? डिएचसिपी सर्भर बनाएको हुन्छौँ नर्मल्ली। सिस्को राउटरमा आफै गर्छौँ सबै कुरा। डिएचसिपी सर्भरमा के हुन्छ भने आइपीको रेन्ज डिफाइन गर्छौँ, जसलाई हामी के पनि भन्छौँ त? पुल पनि भन्छौँ। पुलमा कतिदेखि कतिसम्म छ त? 1.1 देखि लिएर 254 सम्म छ हो। त्यहाँदेखि सबनेट मास्कमा कति छ? यो क्लास सीको भएकोले यति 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 फिक्स हुन्छ हो। अनि लास्टमा 0 भनेको एनिथिङ भन्नाले यहाँ चाहिँ कुनै पनि हुनसक्छ। यो लास्टमा चाहिँ कुनै पनि भन्नाले 1 देखि लिएर कतिसम्म? यतिसम्म, ठिक छ, 254 सम्म। सबनेट मास्क यो भयो।
डिफल्ट गेटवे कति, मेरो राउटरको एड्रेस कति हो, जति राखे त्यति हो नर्मली हैन, तर हाम्रोमा कति राखेको रहेछ 1.254। राउटरको ब्याक साइडमा हेर्नुभयो भने देखिन्छ, नभने यसरी कमान्डमा हेर्दा पनि आइपी कन्फिग गर्दा पनि गेटवे देखिन्छ। 1 डट कति छ हाम्रोमा 254। किन भन्दा अलिक पछाडिको आइपी छ लास्टको, झुकेर मान्छेले टाइप गरेर गेटवे सेट कन्फिगर गर्न सक्दैन, किन 1.1 त एउटा हेबिटै बनिसकेको छ। 1.1 टाइप गर्ने अनि भित्र जाने कस्टमाइज गर्न थाल्ने, त्यही भएर यो चाहिँ 254 मा राखेको छ, जति राख्न पनि सकिन्छ।
यो राउटरको आइपी।
मैले चाहिँ 111हरू राख्छु, किन मान्छेलाई चाहिँ त्यो हेर्दाखेरि अब गेटवेमा यो पनि प्रायः अब राउटरमा 254 चलिरहेको हुन्छ है। अहिलेको राउटरहरूमा कतिपय बाई डिफल्ट राउटर हामीले बजारबाट किनेर ल्याउँदा चाहिँ प्रायः 1.1 0.1 लास्टमा 1 हुन्छ धेरैमा। म चाहिँ आफूले कस्टमाइज गर्छु कि 111हरू त्यस्तो राखिदिन्छु, युनिक, मलाई सम्झिन पनि सजिलो, झुकेर कसरी टाइप गर्दैन, जसलाई आइपी कन्फिग कमान्डहरू यताउता आउँछ उसले चाहिँ हेरेर कन्फिगर गर्न सक्छ हैन। ल अर्को के छ त, डिएनएस, डिएनएस सर्भरको आइपी, एउटा प्राइमरी डिएनएस, अर्को सेकेन्डरी डिएनएस। पहिलो चाहिँ जस्तै मैले गुगल टाइप गरेँ, फेसबुक टाइप गरेँ, त्यसको आइपी मलाई थाहा छैन, म डिएनएस सर्भरलाई डोमेन नेमिङ सिस्टम भन्छ है, डिएनएस सर्भरलाई सोध्छु, यसलाई सोध्छु, यसले रिजल्ट दियो भने दियो, यो फेल भयो भने यसलाई सोध्छु। र मान्छेले के गर्छन् भने यही गेटवेकै आइपी राखिदिन्छन् के, त्यही गेटवेकै आइपी राखिदिन्छन्। किन भन्दा मेरो नेटवर्कमा डिएनएस सर्भर छैन, नभएपछि अब कसले रिजल्भ गर्छ त? मेरो नेटवर्कमा नभएपछि बाहिर त कोही होला नि, बाहिर पठाउनको लागि कसलाई भन्ने त? हामी बाहिर जानु पर्यो भने कसरी जाने? गेटबाट जाने। त्यस्तै हामीले नेटवर्कभित्र बाहिर जानु पर्यो भने को छ? गेटवे छ, त्यसैको एड्रेस नै हामीले डिएनएस सर्भरको ठाउँमा राख्छौँ पहिलो। दोस्रोमा चाहिँ अरू कुनै एड्रेसहरू राख्न सक्छौँ, जस्तै मान्छेले गुगलको 8888 राख्छन् हैन। अब मैले गेटवेकै आइपी चाहिँ एज अ डिएनएस सर्भरको आइपी बनाइदिएँ भने अब मेरो सिस्टमले पहिलो रिक्वेस्ट त त्यहाँ पठाउँछ गेटवेमा। गेटवे डिएनएस सर्भर हो होइन, तर एज अ फरवार्डर काम गरिरहेछ। त्यसले चाहिँ कसलाई पठाउँछ त? त्यसले इन्टरनेट कहाँबाट पाएछ? हाम्रो राउटरले, आइएसपीले। आइएसपीमा डिएनएस सर्भर राखेकै हुन्छ, उसले डिएनएस सर्भर राखेर मेन्टेनेन्स गर्न सकेन भने, डिएनएस सर्भर राखेर मेन्टेन गर्न सकेन भने अरू नै डिएनएस सर्भर बनाएर बेच्ने पनि हुन्छन् कम्पनी, लिनक्सको कम्पनीहरू हैन, क्लाउडमा त्यस्ता कम्पनीहरू हुन्छन्, क्लाउडमा डिएनएस सर्भर होस्टिङ गराएको हुन्छ, उनीहरूको आइपी चाहिँ हामीलाई दिन्छ क्या राउटरलाई, घरको राउटरलाई, अफिसको राउटरलाई। अर्काको डिएनएस पनि उसले किनेर भयो भने हामीलाई सर्भिस दिन्छ। जेसुकै गरोस्, हाम्रो लागि, हाम्रो घरको राउटरको लागि डिएनएसको रिजल्भिङ कसले गरिरहेको हुन्छ त? हामीले फरवर्ड गरेको डिएनएसको रिक्वेस्टको रिजल्भिङ चाहिँ आइएसपीको राउटर, आइएसपीमा डिएनएस सर्भर हुन्छ, त्यसले गरिरहेको हुन्छ। र उसले रिप्लाई दिएपछि अनि हाम्रो सिस्टममा आउँछ, हाम्रो सिस्टमले रिजल्भ गर्छ। हाम्रो सिस्टमले रिजल्भ गरेपछि यसले क्यासै राख्छ सिस्टममा, डिएनएस मैले रिजल्भ गरेँ भनेर सर्टेन टाइमको लागि राख्छ। अब फेरि गुगलमा फेसबुकमा जानु पऱ्यो भने त्यहाँसम्म रिक्वेस्ट पठाउँछ? पठाउँदैन। अब त फुत्तै खुल्छ साइट तुरुन्तै। हो, त्यो क्यासै राखेको हुन्छ, सम्झेर राखेको हुन्छ सेसनहरू। हुन त त्यो क्यासेभन्दा अगाडि सिस्टमकै भित्र, सिस्टम 32 भित्र, इटिसी ड्राइभरभित्र नि होस्ट फाइल हुन्छ कि हुँदैन? त्यो होस्ट फाइलमा हेर्छ, त्यहाँ पनि 127.0.0.1 इक्वल्स टु के भने हुन्छ? लोकल होस्ट भने हुन्छ। अब त्यहीँ मैले google.com equals to 127.0.0.1 भन्यो भने अब गुगलमा पुग्छ त ट्राफिक? पहिलो नम्बरमा त्यो होस्टमा चेक गर्छ, क्यासे फाइल हेर्छ भन्नाले पहिले नै रिजल्भ गरेको छ भने त्यो हिस्ट्री हेर्छ, आफैले राखेको हुन्छ क्यासे होइन। हामीले यसो केही कुरा रट्छौँ, एकछिन सम्झिन्छौँ, बिर्सिन्छौँ नि, त्यो क्यासे भनौँ न एक हिसाबले होइन, टेम्पररी उसले राखेको हुन्छ सम्झेर, त्यो कुराबाट रिजल्भ गर्छ। त्यहाँ पनि भेटेन भने मेरो यो पहिलो डिएनएस सर्भरमा रिक्वेस्ट गर्छ, गेटवेको आइपी हुनसक्छ, तपाईँले आफैले कुनै हालेको हुन सक्नुहुन्छ है, त्यसमा रिक्वेस्ट गर्छ, त्यो पनि फेल भयो भने यसमा गर्छ सेकेन्डरीमा। सेकेन्डरीमा गरेपछि रिक्वेस्ट बाहिर जान्छ, जुन यो सर्भरको आइपी जुन छ त्यसैमा जान्छ, त्यसले रिप्लाई दिन्छ अनि यसले क्यासेमा राख्छ, सर्टेन टाइम सम्झेर राख्छ है, केही मिनट सम्झेर राख्छ। अनि फेरि रिक्वेस्ट गर्नु पर्यो भने होस्ट फाइलमा हेर्छ, होस्ट फाइलमा त केही हुँदैन, लोकल होस्ट स्पेस 127.0.0.1 मात्रै हुन्छ, अरू केही हुँदैन। हो, त्यही भएर त्यहाँ अब रिप्लाई नआएपछि त्यो चाहिँ लोकल डिएनएस सर्भर जस्तो हो कि, त्यो होस्ट फाइल चाहिँ लोकल डिएनएस रिजल्भिङको लागि भन्नाले मैले नाम टाइप गरेँ भने आइपीमा आइपी टाइप गरेँ भने कुनै वेबसाइटको नाम छ भने त्यो वेबसाइट हामीलाई खोल्नु पऱ्यो नि त। हो, त्यो काम चाहिँ डिएनएसको काम हो। तर होस्ट फाइलले चाहिँ लोकल नेम रिजल्भिङ गर्छ। जस्तै मैले butwaltechnical.com भन्ने एउटा लोकल होस्टमा साइट होस्ट गरेँ आफ्नै सिस्टममा। अब butwaltechnical.com हान्दा खुल्दैन, अब के गर्ने त? होस्ट फाइलमा जाने, होस्ट फाइल खोलेर butwaltechnical.com गर्ने, स्पेस दिएर 127.0.0.1 भन्ने या मेरो सिस्टमको आइपी दिने। त्यसो गर्दा मैले butwaltechnical.com हान्दा पहिले नम्बरमा होस्ट फाइल हेर्छ, यदि बाहिर साइट त्यो छ भने पनि बाहिर जान्छ त, त्यही होस्ट फाइलमा हेर्छ, ओहो butwaltechnical.com equals to मेरै साइट रहेछ, मेरै आइपी रहेछ भनेर होस्ट फाइलले त भनिदियो नि त। भनेपछि मेरो साइट फुत्तै खुल्छ, साइट चलेको छ भने है, पोर्ट ओपन छ, त्यहाँ भ्या डब्लुडब्लु एचटिएमएलमा केही कुराहरू हालिएको छ भने त खुल्छ है, सर्भिस ओपन छ भने खुल्छ। र अब मेरो सिस्टममा त्यो सर्भिस छैन भने त खुल्दैन हैन। त्यो पहिलो नम्बरमा होस्ट फाइलमा हेर्छ, त्यहाँदेखि पहिले नै रिजर्भ गरिसकेको क्यासे हैन, क्यास भन्छन्, क्यासे भन्छन्, क्याचे भन्छन्, जे जे भन्छन् है मान्छेले आफ्नो टर्म हैन। क्यासे उमा हेर्छ, डिएनएसको क्यासे रिजल्भ गरेको ठाउँमा, त्यहाँ भेट्यो भने त्यस्तैखेरि रिजल्भ गर्छ, भेटेन भने त प्राइमेरी डिएनएस, त्यो पनि प्राइमेरी डिएनएस डाउन छ, ओभरलोड भएको छ अथवा अभाइलेबल छैन, त्यसको नेटवर्क डिस्कनेक्ट छ भने फेरि कहाँ जान्छ त सेकेन्डरी। किनभने कन्फर्म डेलिभरी हुन्छ त डिएनएसमा हुँदैन, भनेपछि प्राइमरीले फेल गर्यो भने सेकेन्डरीबाट काम गर्छ। कुरा बुझ्यो? यो चाहिँ डिएनएस रिजल्भिङको काम हो। कुरा बुझ्दैछ नि? यो प्याकेट क्याप्चर गरेर पनि देखाइदिउँला, ठ्याक्कै सबै कुरा हुन्छ, सोधेकै हुन्छ, यो भनेको के हो भनेर सोध्छ क्या, सबै कुरा सोधेरै देखाउँछ। ल, यति कुरा चाहिँ डिएचसिपी सर्भर कन्फिगर गर्दा आइपीको रेन्ज यतिदेखि यतिसम्म, अथवा यो नेटवर्क चाहिँ म क्लाइन्टलाई दिन्छु है, यो नेटवर्कभित्रको जम्मै आइपी। सबनेटिङ गर्नुभयो भने स्ल्यास यो 255को ठाउँमा अलग्गै अलग्गै आउन थाल्छ, धेरै फरक आउन थाल्छ। सबनेटिङ गर्नु भनेको चाहिँ क्लास लेस हो। आइपीको जुन क्लास हुन्छ नि, क्लास एबिसिडिई भन्छौँ, एबिसीसम्म चाहिँ हामीले धेरै यति यति स्ल्यास हो भनेर भन्छौँ, डिईलाई हामीले नर्मली भन्दैनौँ, किन भनेर म पनि भन्छु रिजन है। नर्मल्ली क्लास एमा /8 सिआइडिआर, त्यसलाई सबनेट मास्क पनि भन्छ, स्ल्यास नोटेसन पनि भन्छ। क्लास बीमा /16 भनेको 255 255, क्लास सीमा 3 चोटि 255, क्लास डीलाई /4 भन्छ। आइपिटिभीहरूमा तपाईँले उ गर्नुहुन्छ तर त्यहाँ कन्फिगर गर्दा पनि स्ल्यास हाल्नु पर्दैन, आफै काम गरिरहेको हुन्छ। तर यदि टेक्निकली खोज्यो भने /4 भनेर पनि बुझिन्छ है। त्यो चाहिँ अब आइपिटिभीमा हाल्ने आइपी मैले यहाँ हाल्यो भने के हुन्छ, आज हेर्छौँ हामी त्यो कुरा है। विन्डोको चाहिँ एउटा पुरा किन आइपी कतिदेखि कतिसम्म युज गरिन्छ, 0 युज गर्दा किन मान्दैन, 255 युज गर्दा किन मान्दैन, मान्दैन त किन मान्दैन, हुँदैन यो इन्भ्यालिड भन्छौँ, कसरी इन्भ्यालिड भन्दो रहेछ सिस्टमले हैन, त्यो कुराहरू हामी आज रिजनसहित हेर्छौँ।
सर, त्यो पहिला पहिला के त्यो डिभाइसहरू हुन्छ नि, वायरलेस डिभाइसहरू के, त्यसमा चाहिँ हामीले डाइरेक्टली तार जोडेर गर्दाखेरि आइपीको ठाउँमा चाहिँ त्यसको डिभाइसको आइपी होइन, सबनेट मास्क भइहाल्यो। गेटवेमा चाहिँ जस्तै त्यसको आइपी 192.168.1.1 छ भने 1.100 1.50 हालेर गरिन्थ्यो होइन। यो केस फेरि कस्तो हो?
पुरानो डिभाइसमा
हजुर, त्यो जुन वायरलेसको डिभाइसहरू हुन्छ नि माथि युज गर्ने, त्यसलाई कन्फिगर गर्दाखेरि पहिला त्यसको आइपी हेरिन्थ्यो होइन, सिएमडीमा गएर आइपी हेरिन्थ्यो, त्यसपछि गेटवेमा चाहिँ वान डट।
पख्नु पख्नु, मैले सायद बुझेँ होला है तपाईँको क्वेसन, म कोसिस गर्छु ल। के भने जस्तै मेरो घरमा एउटा एन्टिना छ, एउटा मान्छेले लगाएर गयो हैन, सानो हुँदा त्यस्तै हुने हैन, मान्छेले लगाएर गयो, इन्टरनेट चल्यो, तर अब मेरो दिमाग चाहिँ मान्छेले काम गरेर गयो, इन्टरनेट पनि चल्यो, अब मेरो दिमाग चल्न थाल्यो, कहाँबाट यसले कन्फिगर गर्यो, यसो स्पिड पो बढाउन पाइने हो कि अथवा एकचोटि अलिकति छेडखानी गरेर हेरिदिउँ न त यसलाई भनेर सोच्दाखेरि अर्कै आइपी टाइप गर्छ। मेरो सिस्टमको आइपी 198.168.1.5 छ, त्यसले समथिङ 1.50 के आइपी ल्याएर गयो, त्यो बक्सको पछाडि हेर्दा देखिन्छ, नदेखिन पनि सक्छ। वास्तवमा त्यो डिभाइस छ नि एपी जस्तो देखिने एन्टिना, त्यो एन्टिनामा डिएचसिपी इनेबल छैन, डिएचसिपी इनेबल छैन। डिएचसिपी इनेबल नभएपछि यहाँबाट ल्याएर मैले मेरो पिसीमा जोड्दाखेरि यसले आइपी दिन्छ त? यो यसको डिएचसिपी नै चलेको छैन, यसले आइपी दिँदैन भन्नाले यसको आइपी के छ त? स्ट्याटिक छ। यो डिभाइसको ठ्याक्कै एउटा आइपी दिएको छ, स्ट्याटिक आइपी छ। त्यही आइपी भित्रै मेरो कम्प्युटरको पनि आइपीको रेन्ज पर्छ। यसको 1.50 होला, यसको 1.5 होला, अथवा यसको 1.5 छ, यसको 1.6 होला। कुरा बुझ्यौ नि? एउटै नेटवर्कमा पर्छ तैर त कम्युनिकेसन हुन्छ, एउटैमा परेन भने हुन्छ कम्युनिकेसन? हुँदैन। किन एउटै नेटवर्कमा पर्नुपर्छ अनि कम्युनिकेसन हुन्छ भन्दा डिफ्रेन्ट नेटवर्कमा कम्युनिकेसन हुन्छ त? हुँदैन। यहाँ ए सिस्टम छ 192.168.1.5 छ, अर्कोमा 192.168.0.5 छ, हुन्छ कम्युनिकेसन बी सिस्टममा? हुँदैन। 192.168.1 सम्म मिल्नु पर्यो नि त, किनभने मैले 192 भनेपछि 3 चोटि 255 हो कि होइन? 3 चोटि 255 भएको सेक्सन मिल्नुपर्छ कि पर्दैन? हो, कुरा बुझ्यो नि? यति चाहिँ कुनैको मिल्यो भने म पिङ गर्छु, म कनेक्ट हुन्छु भनेर भने हो कि होइन? हो नि। 3 चोटि 255 भनेको। यहाँ पनि हेर्नु, मैले सबै 255 लेखेँ ल। यति मिल्यो भने यति चाहिँ मिल्नु पर्यो, पछाडि एनिथिङ 5को ठाउँमा जेसुकै होस्, 1 देखि लिएर 254सम्म होइन। यति तिनवटा सेक्सन चाहिँ मिल्यो भने भन्नाले 255 भनेको यही होइन, 255 भने यही हो, 255 है। तिनवटा सेक्सन मिल्यो भने काम गर्छु भन्छ। दुईटामा मिल्यो, मिल्यो त मिलेन। 192.168.1 डट समथिङ छ, 192.168.0 डट समथिङ मिल्यो त मिलेन भनेपछि यो नेटवर्क के भयो? अलग अलग भयो, डिफ्रेन्ट नेटवर्क। कम्युनिकेसन गरे त गरेन, बिचमा के चाहियो? राउटर चाहियो हो। बुझ्यो नि कुरा? अब यदि बी सिस्टम चाहिँ यो एन्टिना रहेछ, एन्टिनालाई एक्सेस गर्नको लागि यहाँ के हुनै पर्यो त? 1 डट समथिङ हुनै पर्यो, 1 सम्म मिल्नु पर्यो, परेन? यति पर्यो। कुरा बुझ्यो बुझेन? तिनवटा सेक्सन मिल्यो भने एउटै नेटवर्कमा हो अनि मात्रै एक्सेस गर्न मिल्छ। यसरी एउटै नेटवर्कमा चाहिन्छ। या त एन्टिनाको जे आइपी छ तपाईँको पनि त्यहीसँग मिल्ने छेउको आइपी कुनै 1.50 एन्टिनाको छ भने तपाईँले 1.60 राखिदिनु, कुनै पनि आइपी राखिदिनु, एक्सेस हुन्छ। एउटै नेटवर्कमा पर्नु पर्यो पहिलो नम्बरमा डिभाइस एक्सेस गर्नको लागि। कुरा बुझ्यो? र अब यसले के काम गरिरहेछ त हेर्नु, यहाँदेखि यहाँ जोडिएको छ, यहाँदेखि एन्टिना, यो एन्टिना के भएको छ? यहाँ छ नि त आफ्नो एन्टिना होइन, यसको एन्टिना कहाँ जोडिएको छ? अर्को यता टावरमा जोडिएको छ, 15 किलोमिटर टाढा सपोज है। अर्को केमा जोडिएको छ? आइएसपीमा। अब आइएसपीको एन्टिनामा पनि उनीहरूले त्यसरी नै स्ट्याटिक आइपी हालेको हुन्छ कि त्यहाँ पनि त्यो एन्टिनालाई पनि उनीहरूले यहाँ बसेर पिसीमा बसेर त्यसरी नै कन्फिगर गर्छ। यो एन्टिनाले गर्ने के हो त? यता स्विचमा राउटरमा भएको कुराहरू सिधै यसलाई पठाइदिन्छ। हाम्रो सिस्टमले, हाम्रो पिसीले आइपी चाहिँ पाउँछ कहाँबाट? आइएसपीबाट। तर यो एन्टिनाहरूले के काम गरिरहेछ? एज अ मिडिएटर। कुरा बुझ्यो नि? एज अ रिपिटर जस्तो भनौँ न, त्यसरी काम गरिरहेको छ, सिधै एक्सेस गराइदिन्छ नेटवर्कलाई। अब यदि मैले डिएचसिपी यहीँ इनेबल गरिदिनु पर्यो भने त यहाँ आइहाल्थ्यो, यसकै आइपी आउँथ्यो। यो डिएचसिपीमा यो हाम्रो एन्टिनामा चाहिँ यो सेटिङहरू गर्नु पर्थ्यो। तर अब हाम्रो चाहिँ सेटिङ कहाँबाट आउँछ? नर्मली आइएसपीबाट यहाँ आउँछ। तर यो एन्टिनालाई एक्सेस गर्नको लागि चाहिँ त्यसरी तपाईँले जस्तो अलग्गै कुनै एड्रेस हेरेर टाइप गरेर कन्फिगर गर्नु पर्थ्यो। त्यहाँभित्र डिएचसिपी डिजेबल स्ट्याटिक आइपी भनेर लेखा हुन्छ। यो डिभाइसलाई कन्फिगर गर्नलाई यो आइपी टाइप गर्नुहोस् भनेर लेखा हुन्छ है। बाई डिफल्ट पछाडि पनि लेखेको हुन्छ, तर भित्र हामीले कस्टमाइज गर्न पनि सक्छौँ। त्यसरी चाहिँ तपाईँले कन्फिगर गर्नुभएको। र हामीले अब के बुझ्नु पर्यो भने नर्मल्ली कता कता झालाक झिली गर्छ। अब हामीले के बुझ्नु पर्यो भने डिएचसिपी सर्भरले यो यो कुरा दिन्छ नर्मल्ली। कुरा बुझ्यौ नि? राउटरले हामीलाई के के कुरा दिँदो रहेछ? आइपी एड्रेस, सबनेट मास्क, यो रेन्जबाट आइपी एड्रेस, पुल भनेको रेन्ज यतिदेखि यति भनेको, यति चाहिँ भ्यालिड आइपी हो है, जुन चाहिँ क्लाइन्टले क्लाइन्टमा चाहिँ अब्टेन आइपी अटोमेटिकल्ली भनेर बनायो भने हामीले यहाँ देखाएनौँ, क्लाइन्टले अब्टेन आइपी अटोमेटिक गर्यो भने डिएचसिपी सर्भरबाट के के कुरा पाइन्छ त? यति कुरा पाइन्छ। कुरा बुझ्यो? ल, अब यसमा टाइम पनि हामीले डिएचसिपीको बाट आइपी कुन समयमा दिएको र कति दिनको कति घन्टाको लागि दिएको, त्यो लिज टाइम एक्सपायरी टाइम पनि हामीले प्रोभाइड गर्न सक्छौँ। र डोमेनको नेम के के .com हुन्छ नि आफ्नो कम्पनीको, त्यो पनि प्रोभाइड गर्न सक्छौँ। यहीँ त्यो कुरा डिफाइन गर्ने हो। कुरा बुझ्यो नि? अरू कुरा पनि छ डिएचसिपीमा, पछि म डिएचसिपी पढाउँदा गर्छु धेरै कुराहरू, ब्राकेट खोलेरै पढ्नुपर्छ, अहिले धेरै थ्योरी पढाउनु गाह्रो हुन्छ। यति कुरा बुझ्यो नि? ल, अब यो सबै कुरा हेर्नको लागि हामीले डसमा गएर के गर्छौँ त?
IP config slash all.
IP config slash all गर्छौँ हो। अल गर्दा के के आयो त? बाफ्रे, धेरै लामो, ब्लुटुथको पनि दिइरहेछ,
तपाईँ म्याक पनि
पढ्नुहोस् त। यहाँ एडाप्टरको नाम आयो पुरै। फिजिकल एड्रेस भनेको के हो? म्याक एड्रेस हो। यति पनि आयो। यो म्याक एड्रेस कति बिटको छ? 48 बिटको। यति 24 बिटले के डिफाइन गर्छ? कुन कम्पनीको म्याक एड्रेस हो भनेर आइडेन्टिफाई गर्छ। यो कसले दिन्छ? आइट्रिपलईले, Institute of Electrical and Electronics Engineering भन्ने नन प्रफिट अर्गनाइजेसन छ। आइनाले आइपी दिए जस्तो आइट्रिपलईले दिन्छ। र आइट्रिपलईले यति दिएपछि अब यो माइक्रोसफ्टको कम्प्युटर भएकोले गर्दा माइक्रोसफ्टले यति चाहिँ आफ्नै खुसीले राख्छ, प्रत्येक डिभाइसमा अलग अलग राखेर कुन डिभाइसमा कुन म्याक दिएँ भनेर राख्छ। अब हामीले म्याक चेन्जर सफ्टवेयरहरू युज गरेर यसलाई चेन्ज गर्न पनि सक्छौँ। त्यो चाहिँ हार्डवेयर लेभलमा होइन, सफ्टवेयर लेभलमा हो, फिजिकल्ली चेन्ज हुँदैन। त्यो एडाप्टर नै कस्टमाइज गर्नुपर्छ, त्यसको रोममै राइट गरेर आएको हुन्छ। र हामीले आइपी कसरी पाएको? डिएचसिपी के गरेर रहेछ मैले इनेबल भन्नाले अप्टेन आइपी के गराएर रहेछ? सेटिङमा हेर्दा अटोमेटिक गराएर रहेछ। कुरा बुझ्यो? अटो कन्फिगरेसन के छ? इनेबल छ। आइपी भिसिक्सको कुरा छोडिदिउँ। आइपी भी4 एड्रेस के छ? यति छ। त्यसको सबनेट मास्क कति छ? फर्स्ट सेकेन्ड थर्ड अक्टेटलाई छोपेको छ कि छैन? छ। फोर्थ अक्टेट एनिथिङ हो भन्नाले होस्टको भयो यो। यति होस्टको भयो, यति नेटवर्कको। कसरी? यहाँ मार्क्स लगाएको छ कि छैन? हो, मार्क्सले छोपेपछि यति नेटवर्कको भयो, तिनवटा, यति तिनवटा नेटवर्कको भयो। लास्टको चाहिँ के भयो त? होस्टको भयो, फोर्थ अक्टेट होस्टको भयो, एनिथिङ। अब हरेक सिस्टममा अलग अलग पाएको हुन्छ।
हाम्रो वाइफाई सेम कनेक्ट गरिरहेको छ नि, तर यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट उयो सर्भर।
सेम आइपी छ, के चाहिँ
यहाँ जस्ट तपाईँको 1.29।
अलग अलग आइपी हुन्छ, प्रत्येकमा अलग अलग आइपी हुन्छ, किनभने तपाईँको म्याक अलग छ, मेरो म्याक अलग छ। र तपाईँकै म्याक मैले चोरेर हालिदिएँ भने त्यही आइपी पाउन सक्छु, किनभने यो म्याकलाई त मैले यो दिएको हो भनेर भन्छ। सिस्टम खोल्ने बित्तिकै सिस्टमसँग आइपी हुन्छ? हुँदैन। रिक्वेस्ट गर्दा त म्याक त हुन्छ नि, अरू के हुन्छ? रिक्वेस्ट गर्दाखेरि सिस्टममा सुरुमा सिस्टम अन गर्दा सिस्टमले रिक्वेस्ट गर्दा म्याक मात्रै हुन्छ नि, सिस्टमसँग केही आइपी हुन्छ त? हुँदैन कन्सेप्चुअली। तर सिस्टममा आइपी एड्रेस हुन्छ के? 0000। बुझ्यौ नि? कन्सेप्चुअली हुँदैन, मलाई पनि हुँदैन भन्नेमा मजा आउँछ। तर यदि तपाईँले वायरसार्कबाट क्याप्चर गरेर हेर्नुभयो, आइपी नहुँदा सिस्टम खोल्ने बित्तिकै कसैले दिएको हुन्छ आइपी? हुन्न। त्यति बेला सिस्टमले डिएचसिपीमा रिक्वेस्ट गर्छ, सर्भरमा रिक्वेस्ट गर्छ। रिक्वेस्ट गर्दाखेरि यसरी गर्छ, पहिले क्लाइन्टले, यो क्लाइन्ट भयो सर्भर भयो, क्लाइन्टले पहिले के गर्छ? डिस्कभर गर्छ, कता छौ डिएचसिपी सर्भर भनेर भन्छ हो, डिस्कभर गर्छ। क्लाइन्टलाई डिएचसिपी सर्भर थाहा छ? छैन, मसँग आइपी नै छैन, मैले पहिले कहिले कम्युनिकेसन गरेकै छैन, भर्खर खोल्दैछु होइन, सिस्टम भर्खर अन हुँदैछ, मसँग आइपी छ त? छैन। त्यही भएर त अप्टेन आइपी अटोमेटिक गरेको रहेछ र मैले डिस्कभर गर्दैछु। डिस्कभर गर्नु भने खोज्नु हो, हामीले यसो गरेर कता छ भनेर भन्दैन, हो त्यसरी नै खोज्दैछ, थाहा नभएर खोजेको हो नि। भनेपछि यसले पक्कै के गर्छ? ब्रोडकास्ट गरेर खोज्छ हो, थाहा नहुँदा के गर्छ? ब्रोडकास्ट गरेर खोज्छ। अब बिचमा स्विच छ भने स्विचले त्यो डेस्टिनेसन एड्रेसमा 255 255 255 255 पुरा 255 राख्छ डेस्टिनेसन एड्रेसमा। सोर्समा योसँग आइपी छ अहिले? सोर्समा आइपी छ त? यसको आइपी छ त? क्लाइन्टमा छैन भनेपछि के आइपी हुन्छ? आइपी नै हुँदैन भन्छ कन्सेप्चुअली, तर 0000 हुन्छ प्याकेट क्याप्चर गरेर हेर्दाखेरि। यो चाहिँ धेरै वर्ष एक्सपिरियन्स भएको एडमिनहरूलाई सोधेको थियो धेरै ठाउँमा। यस्तो कुरा बुकमा हुँदैन, जसले प्याकेट क्याप्चर गरेर हेऱ्यो उसले जान्दछ। प्याकेट नखोलिकन जति नै ट्यालेन्ट भए पनि, जति नै बुक पढे पनि त्यो कुरा बुकमा छैन भने त फस्यो नि। हो, 0000 हुन्छ। यसलाई लेखेर राम्रो है। क्लाइन्टसँग आइपी छैन र क्लाइन्टले डिएचसिपीको लागि रिक्वेस्ट गर्दैछ भने सोर्स आइपीमा के हुन्छ त? प्याकेट हेर्दाखेरि खोलेर सोर्स आइपीमा अब क्लाइन्टको आइपी नै छैन, नर्मली त आइपी नहुनुपर्ने हो नि, तर त्यो आइपीको 32 बिटको फिल्डमा खाली हावा राखेर जानु पठाउन पाइन्छ? त्यसमा चाहिँ जिरो राखिन्छ क्या, एउटा नल भने जस्तो नि, केही राखिँदैन भन्नुको मतलब जिरो राखेर पठाइन्छ है। पछि आइपी पाएपछि त मेरो आइपी जे हो त्यही राख्छु नि म, जहाँ कम्युनिकेसन गर्दा पनि। सुरुमा आइपी नहुँदा म 0000 राखेर पठाउँछु। डेस्टिनेसन एड्रेस के हुन्छ त? सोर्स एड्रेस यो हुन्छ। डेस्टिनेसन आइपी के हुन्छ हो? यति हुन्छ। कुरा बुझ्यो? सोर्स म्याकमा कसको म्याक? मेरो आफ्नो म्याक हो।
सी भएर पनि अनि सबनेट
आइपी डेस्टिनेसन सर्भरको आइपी थाहा छ हामीलाई? मसँग आइपी छ पहिले? छैन। आइपी छैन भन्नुको मतलब जिरो छ भनेको टेक्निकल्ली। यो सोधिदिन्छ क्या इन्टरभ्यूमा, राम्रो कम्पनीमा गयो भने सोधिदिन्छ। अब तिमीहरूलाई मैले भन्दै नभनेर पछि फस्यो भने अब बुकमा छैन तर सोधिदियो भने के गर्ने? मसँग आइपी छैन भन्नुको मतलब जिरो छ। 32 बिटको ठाउँमा केही नराखी पठाउन पाइन्छ? प्रोग्रामिङमा 32 बिटको ठाउँमा केही न केही त राख्नु पर्यो नि। छैन भन्दा पनि त प्रोग्रामिङको टर्मबाट अथवा टेक्निकल्ली त केही त भन्नु पर्यो नि त, डिजिटल ल्याङ्ग्वेजमा त केही त भन्नु पर्यो। लो लजिक राखिदिएँ मैले, छैन भन्नुको मतलब। कुरा बुझ्यो? ल, 0 0। र डेस्टिनेसनको आइपी सर्भरको हो भन्ने मलाई थाहा छ? छैन। के राख्ने त थाहा नभएपछि? कसलाई पठाउने त? सबैलाई पठाउनु पर्यो परेन? नेटवर्कमा जो जो छ कुनै न कुनै त सर्भर होला भनेर मैले सबैलाई पठाउनु लागि के एड्रेस युज गर्नुपर्छ? ब्रोडकास्ट। ब्रोडकास्ट एड्रेस भने के हो? 255 255 255 255। लेयर 3 को सुन्दैछौ? लेयर 3 को ब्रोडकास्ट एड्रेस कति हुन्छ? 255 255 255 255 हुन्छ। कुरा बुझ्यौ नि? सोर्स म्याक कसको म्याक? मेरो म्याक त छ नि, म्याकै उडेको छैन नि मेरो। एडप्टर छ कि छैन? वाइफाई भए पनि, ब्लुटुथ भए पनि, तपाईँको जुनसुकै केबल एडप्टर भए पनि, जे भए पनि छ नि, एडप्टरको म्याक एड्रेस छ। जहाँ एडप्टर छ त्यहाँ म्याक छ। कुरा बुझ्यो? जुन डिभाइसले आइपी पाउँछ त्यहाँ पक्कै पनि केही न केही एडप्टर छ है। ल्यान एडप्टरमा म्याक हुन्छ। डेस्टिनेसन आइपी यो भयो। डेस्टिनेसन म्याकमा के राख्ने? अब मलाई सर्भर को हो भनेर थाहा नभएर ब्रोडकास्ट गर्दैछु, मलाई सर्भरको म्याक थाहा होला त? छैन। अब म्याक पनि कस्तो राख्नु पर्यो त? ब्रोडकास्ट म्याक। ल, लेयर 2 मा चाहिँ ब्रोडकास्टको एड्रेस कस्तो हुन्छ त? लेयर 3 को त फुल 255 भन्यौँ हैन? लेयर 2 मा ब्रोडकास्ट एड्रेस कति हुन्छ? 24 बिट भयो। अझै 48 बिट FFFF राख्यो भने लेयर 2 मा एड्रेस मलाई आफ्नो एड्रेस थाहा छ, डेस्टिनेसन डिभाइसको लेयर 2 को एड्रेस म्याक एड्रेस थाहा छैन भने मैले थाहा नहुँदा के गर्ने? ब्रोडकास्ट गर्ने नि। ब्रोडकास्टको लागि म्याक एड्रेसको ब्रोडकास्ट एड्रेस कति हुन्छ सर? ठ्याक्कै लेयर 2 को ब्रोडकास्ट एड्रेस कति हुन्छ? FFFF पुरा हेक्साडेसिमल हो कि होइन? लास्टको एड्रेस हुन्छ। एफ हो 0 देखि 9 सम्म 10वटा भयो, 0 पनि गर्ने है फेरि 0 देखि 9 सम्म 10वटा, अनि ए देखि कति हुन्छ? एफसम्म जम्मा कति पुग्छ? 15। 0 देखि 15सम्म पुऱ्याउँदा कति भयो? 16वटा। हेक्जा भयो भएन? हो, हेक्जा लास्टको एफएफएफएफ हुन्छ। आइपी एड्रेसको लास्टको के हुन्छ? 255 हुन्छ। सबै 1111 8 बिट बनायो भने पक्का हो, 8 बिट अन भयो भने कति हुन्छ? 255 हुन्छ। त्यो त 4 क्लासको भाइ बहिनीले पनि भन्छ होइन, हामीले मात्रै भने हो त होइन। ल कुरा बुझ्यो? यस्तो बनाएर पठाउँछ। के गर्दा? डिस्कभर। सर्भरले के गर्छ? अफर गर्छ। ल ल यो छ है मसँग यस्तो यस्तो रेन्जको छ भन्छ। यस्तो यस्तो भन्नाले के त? त्यो ऊ क्या ऊ भने जस्तो के, यस्तो यस्तो भनेको यति रेन्ज छ है लिएर जा भन्छ होइन। यो दिइसक्यो, यो पाउँदैनस्, यो म्याक एड्रेसले यो लिइसक्यो 1.1 1.2, अब 1.3 चाहिँ तँलाई दिन्छु है भनेर दिन्छ। त्यति बेरै 500वटा कम्प्युटरले रिक्वेस्ट गर्दै आएको छ भने के गर्ने? सबैले त्यही पाउँछ पाउँदैन? एकैचोटि त्यही आइपी अफरमा पाउन सक्छ नि? सक्छ कि सक्दैन? कन्फर्म भएको छ त अहिले? तपाईँको एड्रेसै थाहा छैन, तपाईँले डिस्कभर गर्दै हुनुहुन्छ, एकैचोटि 10जनाले डिस्कभर गर्यो भने मैले अफर गर्दा तपाईँको एड्रेसै छैन, मैले कसरी तपाईँलाई पठाउने? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको एड्रेसै छैन अघि डिस्कभर गर्दा 00 छ, मैले 00मा कसरी पठाउने डाटा? मैले पनि के गर्ने माथि सर्भरबाट युनिकास्ट गर्ने कि ब्रोडकास्टै गरिदिने? ब्रोडकास्टै गरिदिने। क्लाइन्टको एड्रेस थाहा छ त? क्लाइन्टको एड्रेस अघि केही थिएन, 0 थियो पठाउँदा। अब क्लाइन्टको एड्रेस आइपी एड्रेस कुन हो मलाई थाहा छ? छैन। अब मैले पनि अफर पनि डिस्कभरमै गर्छु। कुरा बुझ्यो? अब क्लाइन्टले अब के भन्छ, अफरमा डिस्कभर भयो, अफर भयो, डिस्कभर क्लाइन्टले सर्भर गर्यो, सर्भरले अफर दियो। अब क्लाइन्टहरूले चाहिँ अब त्यसलाई टेम्पोररी हाल्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो है, आइपी एड्रेस इम्प्लिमेन्ट गर्नु पर्यो है। गरेर के पठाउँछ त? रिक्वेस्ट पठाउँछ। ल है मलाई चाहिँ यो दे राम्रो होइन, यो म्याक एड्रेस यो दे, मेरो म्याक एड्रेस यो छ, यो आइपी एड्रेस मैले कन्फिगर गर्न सक्छु होला, तर मलाई कन्फर्म गर्नु पर्यो भनेर भन्छ। त्यति बेर कतिजनाले गर्न सक्छ होइन? कुनले फर्स्टमा मलाई यो चाहियो भनेर रिक्वेस्ट गर्छ, अफर गरेको कुरा ल है ठिक छ म यो लिन सक्छु तर मलाई कन्फर्म गरिदिए भनेर रिक्वेस्ट गर्नु पर्यो परेन? लक गरिदिए भन्नु पर्यो परेन? हो। अब सर्भरले त्यो रिक्वेस्ट रिसिभ गरिसके पछाडि के गर्छ? एक्नोलेजमेन्ट गर्छ। गाह्रो भयो होला तिमीहरूलाई। हेर अगाडि के छ? डी छ, यहाँ के छ? ओ छ, यहाँ के छ? के हो? डोरा हो। हो, डोरा प्रोसेस चल्छ। कुरा बुझ्यौ? डिएचसिपी क्लाइन्टबाट सर्भरमा यदि क्लाइन्टमा अप्टेन आइपी अटोमेटिक छ भने कुन प्रोसेस चल्छ? डोरा प्रोसेस चल्छ हो। ल, discover offer request acknowledgement, DORA process चल्छ। डोरा प्रोसेस चलेपछि एक्नोलेजमेन्ट भनेको ल तँलाई नै हो है, यति समयको लागि तँलाई हो, अब कसैले यो आइपी माग्दा म अब दिनेवाला छैन हो, त्यसरी गर्छ। कुरा बुझ्यो? र कति ठाउँमा के गर्यो भने चाहिँ यो म्याकले रिक्वेस्ट गर्यो भने चाहिँ यसलाई 1.5 दिए है, किनभने 1.5 मेरोमा सर्भर छ, सबैले सर्भरै हो भन्ने 1.5 नै सर्भर भन्ने बुझेका छन्। त्यस्तो छ भने हामीले म्याक बाइन्डिङ पनि गर्न सक्छौँ, रिजर्भेसन भन्नाले ठ्याक्कै यो यसको लागि हो भनेर त्यसरी गर्न सक्छौँ। र अर्को कुरा 1.1 देखि लिएर 1.20 सम्म म कसैलाई दिन्न, अफरै दिन्न, किनभने त्यो म आफै म्यानुअल्ली कन्फिगर गर्छु या फ्युचरको लागि युज गर्छु भनेर डिएचसिपीमा पनि एक्सक्लुड गरिन्छ। नेपालीमा भन्दा दिन्न भनेर त्यो रेन्जै राखेको जोगाएर, त्यो चाहिँ म म्यानुअल्ली नै कन्फिगर गर्छु है आफैले, अथवा फ्युचरको लागि भनेर राखेको। त्यो हामी ल्याब गर्दा गर्छौँ। अहिले कन्सेप्ट बुझ्यो?
होम राउटरमा नि लगभग लगभग यस्तै हो।
हजुर, सबै लगभग होइन 100% त्यही हो, आइएसपीको राउटरमा पनि त्यही हो।
होम राउटरमा पनि।
ल, अब राउटर ह्याङ भएको बेलामा वाइफाई कनेक्ट हुन्छ, आइपी पाउँदैन भनेपछि राउटर गतिलो हो त, ह्याङ भइरहेछ। कुरा बुझ्यौ नि? या धेरै मान्छेले चलाएर थाहा नपाइकन चलाएर आइपी जति सिद्ध्यायो, आफू मख पर कनेक्ट गरे गरे हो। त्यही भएर त्यो आइपी रिजर्भ गरिसकेको छ 24 घन्टा समथिङको लागि, त्यहाँ टाइमिङ हुन्छ, त्यो।
थोरै टाइम बनायो भने त त्यो मान्छे हिँड्दाखेरि पनि आफै उड्यो नि त, मान्छे बसिरह्यो भने त्यो आइपी अर्कोले पाउन सक्छ एकछिनमा है। र आइपी एक्सपायर भइसके पछाडि रिक्वेस्ट गर्छ फेरि सिधै, मसँग आइपी छ तर मेरो टाइम सक्यो, एक्सपायरी टाइम आयो आइपीको, के गर्ने त? फेरि डिस्कभरदेखि गर्ने? मलाई सर्भर त थाहा छ नि, किनभने मैले पहिले नै आइपी पाएको छ कि छैन। लाइसेन्स रिन्यू गर्नलाई के गर्नुहुन्छ, म यही मान्छे हो है यसमै बढाइदिए भन्छ कि भन्दैन? हो, त्यहाँ यतापट्टि अर्को सही पनि थप्दिए भनेर होइन, यसो थप्नु पर्यो होइन, डेटहरू थप्नु पर्यो, पऱ्यो परेन? हो, त्यसमै एक्सटेन्ड गरिदिन्छ। तर के गर्छ त त्यसले रिक्वेस्ट गर्छ। कुरा बुझ्यो? यसरी काम हुन्छ आइपी एड्रेसको लोरा प्रोसेस। कुरा बुझ्यो? अब यति प्रोसेस भएपछि मात्रै अप्टेन आइपी अटोमेटिक गर्दा आनन्दले आइपी पाउँदो रहेछ। कुरा बुझ्यो? बुझ्यो नि? यो भनेको के रहेछ? अब मजाले बुझ्यो नि? यति गर्नुको अर्थ के हो? डिएचसिपीले अटोमेटिक आइपी दिन्छ, दिएन भने के गर्छ त्यो पनि भन्छु। सबनेट मास्क यो छ, लिज अप्टेन कहिले पाएछ पढ, वेनेसडे नोभेम्बर 13 19 फाउन्टेन 1:10:54 पाएको रहेछ हो। र कहिले एक्सपायर हुन्छ हेर, कति भनिरहेछ, थर्सडे नोभेम्बर यति भन्छ त मैले म्याक चेन्ज गर्दै रिक्वेस्ट गर्दै भने त रिजर्भ हुने रहेछ त, त्यो कसैलाई दिन्छ त? हो, डिएचसिपीको त सबै मैले त रिजर्भ गरिदिने भयो त, अरूले पायो पाएन भनेपछि डिएचसिपीको टाइम घटाउनु पर्छ कि पर्दैन? पर्छ। यसरी थाहा हुन्छ एडमिनिस्ट्रेसन भनेको। अब यति हेर्दा बुझिन्छ क्या कसरी एडमिनिस्ट्रेसन गरेको छ, मैले फेरि जानेन भने होइन नि, त्यस्तो ओभर स्मार्ट बन्न खोजेको होइन। तिमीहरूले यदि होइन एउटा फर्मल्ली नेटवर्क प्रोफेसनल नेटवर्क इन्जिनियरले कसो गर्नुपर्छ भन्ने कुरा मैले गाइड गरेको। अब यहाँ मिलेन भन्दैमा ए यसले जानेन भनेको होइन नि, मैले फेरि त्यो बेहोरा नदेखाउने पनि काहीँ, बुझ्ने आफूले हुने ठाउँमा गर्ने, नभने जान्ने भएर यो गर न भन्ने होइन, त्यो गलत बानी हो, नजान्ने भएरै बस्ने। तर जब आफ्नो ठाउँमा आउँछ नि अलिकति राम्ररी नै गर्ने होइन, सट्ट गरेर निक्लिने, सुन्दैन भने सुन्ने मान्छे बुझ्ने मान्छे छ भने गाइड गर्ने। अब कफी सपमा यसरी अलि लङ टाइमको छ भने के हुन्छ त? दिउँसोभरिमा 500 जना कस्टमर आयो भने अरूले आइपी पाउँछ, तर मान्छेले के गरेर काम चलाइरहेछ? एउटा बटन हुन्छ नि 0 लेखेर यस्तो काटेको पावर बटन हो, 01 लजिक हो, त्यसमा थिच्ने एकछिन अनि एकछिन रोकिने, फेरि अर्कोचोटि थिचिदिने हो, सबै फ्लस भएको भएन रिस्टार्ट गरेपछि हो। त्यसरी चाहिँ काम चलिरहेको छ। ठुल्ठुलो टेक्निसियन पो हुन्छ त रिस्टार्ट गरियो भने त।
सर, अनि के हामीले अहिले डिस्कभरी टाइपको डिस्कभरी गरेको भनेको डिएचसिपी इनेबल गरेको होला होइन? यदि हामीले चाहिँ पहिले चाहिँ स्ट्याटिक आइपी हामीलाई मलाई यो दे भनेर हामीले उतापट्टि के स्ट्याटिक हालेर गऱ्यो भने के केस हुन्छ फेरि?
स्ट्याटिक आइपी हाल्यो भने डोरा चल्दै चल्दैन। मैले आफैले आइपी हालेको नि त, मैले आफैले यसमा गएर टिसिपी आइपीमा गएर प्रोपर्टीमा गएर यहाँ तल आफैले आइपी हालेपछि अन छ त, अप्टेन आइपी अटोमेटिक छ त? छैन, मैले सबैले आफै गर्नु पर्यो। जान्दा आउँछ, नजान्दा बिग्रिन्छ, जान्नै पर्यो कुन आइपी खाली छ, गेटवेको आइपी कति हो, सबनेट मास्क कति हो, डिएनएस कति हो, कुरा बुझ्यो नि? त्यो सबै कुरा नलेज भएर मात्रै म्यानुअल आइपी हाल्नुपर्छ। अर्काको आइपी झुक्किएर हाल्यो भने दुइटैमा चल्दैन। यहाँ पुडुङ्ग गरेर यसो पहेँलो ऊ आउँछ, एउटा पपअप आउँछ क्या, वार्निङ आउँछ, आइपी कन्फ्लिक्ट भनेर भन्छ, ठ्याक्क थिच्यो भने यसरी खुल्छ हो। के चाहिँ ल्यान एसेट म्यानेजमेन्ट चाहियो, नेटवर्क डिस्कभरी टुलहरू चाहियो, कतिवटा अन छ भनेर यसो स्क्यान गर्ने, स्क्यान गर्दा पनि अब ब्रोडकास्ट हान्ने, सबैले रिप्लाई दिन्छ, आइहाल्छ, सजिलो छ नि त होइन? ब्रोडकास्ट हान्ने, ब्रोडकास्ट हानेपछि जम्मैले रिप्लाई दिनु पऱ्यो परेन हो, रिप्लाई दिएपछि उसको म्याक आइपी थाहा पाइन्छ। त्यस्तो discovery IP scanner, advance IP scanner अरू धेरै छ, हेर्न सक्छौ नि। ओपन सोर्सको एनम्याप छ, नेटवर्क म्यापर, अरू धेरै एसेट म्यानेजमेन्ट, नेटवर्क डिस्कभरी छ, को को कनेक्टेड भयो भनेर हेर्न सकिन्छ। कुरा बुझ्यो?
यो केसमा कस्तो सिनारियो हुन्छ?
यो चाहिँ मैले सिस्टम अप्टेन आइपी अटोमेटिक बनाएर कुनै पनि राउटर स्विचहरूमा मैले केबलबाट कनेक्ट गरेँ, वाइफाईबाट कनेक्ट गरेँ भने यस्तो हुन्छ।
तर मेरोमा के हुनै पर्यो? अप्टेन आइपी अटोमेटिक हुनै पर्यो।
यो सिनारीमा के हुन्छ? यो अहिलेको सिनारीमा डोरा भयो होइन, यो सिनारीमा पनि त्यस्तै केही अरू।
यसमा केही हुँदैन, यसमा म आफैले हाल्छु, डोरा चल्दैन, स्टप। डोरा चल्दै चल्दैन, यो त आफैले गरेको त, यो त म्यानुअल आइपी हो नि त, यसलाई स्ट्याटिक आइपी भन्छ, मैले आफैले कन्फिगर गरेको। तर चेन्ज गर्न सक्छु नि त आइपी, म्याक चेन्ज गर्न सक्छु त नर्मल्ली, कन्सेप्चुअली सकिँदैन, त्यो ट्रिक लगाएर सफ्टवेयरबाट त्यो सफ्टवेयर लेभलमा त सकिन्छ, तर फिजिकली सकिन्छ त सकिँदैन। त्यही भएर म्याक एड्रेसलाई फिजिकल भनेको, आइपी एड्रेसलाई चाहिँ लजिकल किन भनेको? अहिले 192.168.1.5 राखेँ, एकछिनमा 6 राख्छु, मेरो खुसी, लजिकल भयो भएन, चाहेको बेलामा चेन्ज गर्न सक्छु। त्यही भएर आइपी एड्रेसलाई के एड्रेस भनिन्छ? लजिकल एड्रेसिङ भनिन्छ। कुरा बुझ्यो? ल ल, यसरी हाल्ने हो। यहाँ के के छ अरू कुरा बुझ्यो? यो डिफल्ट गेटवे भनेको राउटर, र डिएचसिपी कसले दिएको छ त? डिएचसिपी सर्भरले। आइपी कसले दिएको छ? सर्भरले। सर्भरको नि आइपी को कति हो? यति हो भन्नाले डिएचसिपी सर्भरले मलाई आइपी दिएको छ। डिएचसिपी सर्भर पनि कहाँ रहेछ त? राउटरमै रहेछ। र मैले ल्यानबाट बाहिर जानु पर्यो भने, जस्तै यो रुमबाट बाहिर जानु पर्यो भने मेरो ढोका छ नि यहाँ, त्यस्तै हाम्रो ल्यानबाट बाहिर जानु पर्यो भन्नाले वाइनमा जानु पर्यो भने, भन्नाले इन्टरनेटमा जानु पर्यो भने कहाँबाट बाहिर निक्लिने त? गेटवेबाट निक्लिने। गेटवेको एड्रेस यही हो। र डिएचसिपी सर्भर चाहिँ कहाँ छ? गेटवेमा नभएर अर्कै विन्डोमा, लिनक्सको सर्भरमा डिएचसिपी सर्भर पनि हुनसक्छ नि, सक्छ सक्दैन? हो, त्यो चाहिँ डिफ्रेन्ट डिएचसिपी सर्भर पनि हुनसक्छ। तर त्यो डिएचसिपी सर्भरको कन्फिगरेसनमा गेटवेको आइपी चाहिँ त्यो विन्डोज सर्भर, लिनक्स सर्भरको नभएर के को राख्छ त गेटवेको आइपीमा? बाहिर जानेको कुन डिभाइसबाट हो? राउटरबाट हो कि होइन? हो, राउटरको एड्रेस राख्नुपर्छ। तपाईँकै एड्रेस राख्नुभयो भने ट्राफिक तपाईँकोमा आयो भने तपाईँ बाहिर पठाउने हो र? होइन। बाहिर पठाउने डिभाइस भनेको गेटवे हो, गेटवे भनेको राउटर, राउटर नभएर फायरवल पनि हुनसक्छ। हो, त्यस्तो इन्टरनेटसँग जुन डिभाइस कनेक्टेड छ, हाम्रो नेटवर्कबाट वाइड एरिया नेटवर्कमा पुर्याउने जुन डिभाइस छ एज अ मिडिएटर, त्यसकै आइपी चाहिँ गेटवेको रूपमा हामीले राख्नुपर्छ। कुरा बुझ्यो? यो एउटै हुनुपर्छ भन्ने छैन, एउटै छ भने त्यही राउटरमै कन्फिगर भएको छ डिएचसिपी सर्भर, होइन? डिफ्रेन्ट छ भने डिएचसिपी सर्भर अर्कै छ, तर उसले चाहिँ के भन्छ, गेटवे म होइन है, गेटवे चाहिँ अर्को है भनेर भन्छ, राउटर हो है भनेर भन्छ। कुरा बुझ्यो नि? यो डिएचसिपी भर्जन 6 को कुरा हो। यो डिएनएस सर्भर एउटा मात्रै रहेछ। यो नेट बायस ओभर टिसिपी आइपी भन्छ, पुरानो डिएनएस नेम रिजल्भिङ हो। यसमा डट कमको सिस्टम हुँदैन, अरू नै हुन्छ लामो नाम। यसमा धेरै क्यारेक्टर पनि सपोर्ट गर्दैन, यो पुरानो हो। पहिले पहिले त भर्नाबल भनेर उ गर्ने पनि गरिन्थ्यो एक्सपीतिर, अहिले चाहिँ प्याचिङहरू भएर यस्तो गाह्रो छैन। ल, ब्लुटुथहरूको छ यहाँ आफ्नै, यसको पनि इनेबल रहेछ। मोबाइलबाट अन गर्दा यसरी मोबाइलमा डिएचसिपी सर्भर हुँदो रहेछ, उसले आइपी दिँदो रहेछ। हटस्पटमा पनि त त्यही त हुन्छ, मोबाइलमा हटस्पट हुन्छ, त्यसले दिन्छ नै, ऊ एज अ राउटर जस्तो बन्छ। कुरा बुझ्यो? यति केही नगरिकन म्यानुअली आइपी दिन्छ। 1.0 हेर है, मैले गल्ती नै हान्दैछु पख। ओके गर्दा के आयो? The combination of IP address and subnet mask is invalid, हैन? All of the bits in the host address portion of the IP address are set to 0 भन्दैछ है। Please enter a valid combination of IP address and subnet mask, नभने सबनेट मास्कको पढ भनेर भन्दैछ, हैन? सबनेटिङको पढ, सबनेट मास्कको बारेमा पढ, बिटको बारेमा आइडिया छैन भनेर वार्निङ दिँदैछ भन्यो भनेन? हो, भनेपछि 0 भ्यालिड रहेछ त। हो, 0 राख्दा के हुन्छ? इनभ्यालिड। तर के भन्छ त सिस्टमले भनिदियो भने फसियो फसिएन? अधिकांश मान्छे फस्छ कि फस्दैन? हो, भनेपछि हामीले कस्तो किसिमको वार्निङ आउँछ पुरै रट्ने त होइन। यो चाहिँ कम्बिनेसन मिलेन, सबनेट मास्क र आइपीको कम्बिनेसन मिलेन, यहाँ भ्यालिड आइपी एड्रेस हाल भनेर भन्छ भनेर एउटा लजिक भने जस्तो सक्यो नि, हो। र 1को ठाउँमा यस्तो राखेपछि फेरि मिलिहाल्यो नि। अब के भन्छ होला? मान्यो? मान्यो।
अब यति गर्दासम्म पनि मेरो चेन्ज भएको छ त अहिलेसम्म छैन। विन्डोको ओके भनेको खतरा हो के हो, अहिलेको ओके गरेर पनि अलिक काम भएको छैन। अब क्लोज गर्नु पर्यो हो, क्लोज गर्नु पर्यो। हेर के छ माथि पढ, के छ यहाँ हो आइपी भिसिसको है। यो चाहिँ अटो कन्फिगरेसन भनेको जताततै मिलाउने होइन नि कन्सेप्ट, फेरि कुरा बुझ्यौ नि। ल IPv4 address के छ टेन्टेटिभ भन्दैछ है, पहिले त मैले खासै यसरी देखाएको थिइनँ। सबनेट मास्क यति छ, यति छ है। ल अरू केही छैन। यता डिएनएस सर्भर यति छ है। हामीले डिएचसिपी अटोमेटिक गरे हो त होइन, स्ट्याटिक भनेपछि यहाँ डोरा प्रोसेस कहिले पनि हुँदैन। कुरा बुझ्यो यति? स्ट्याटिक र अटोमेटिक आइपी एड्रेस बुझ्यो। अब एउटा कुरा, मैले डिएचसिपी सर्भर इनेबल गरेँ है, भन्नाले अप्टेन आइपी अटोमेटिक गरेँ क्लाइन्टमा। क्लाइन्ट भन्नाले डिएचसिपीको लागि सर्भरमा रिक्वेस्ट गर्दैछ, त्यही भएर क्लाइन्ट भनेको मैले है। डिएचसिपी क्लाइन्टमा मैले यो पिसीमा अप्टेन आइपी अटोमेटिक गरेँ यहाँ, ठिक छ। र यहाँ स्विचहरू होला जेसुकै होला, लास्टमा डिएचसिपी के छ आइएसपीमा भए पनि नेटवर्क जहीँसुकै हुनसक्छ है, डिएचसिपी सर्भर जुनसुकै ठाउँमा हुनसक्छ। अब हेर, क्लाइन्टमा अप्टेन आइपी अटोमेटिक छ, यसले रिक्वेस्ट गर्यो तर डिएचसिपी सर्भर अभाइलेबल भएन। अभाइलेबल भएन भन्नाको मतलब डिएचसिपी सर्भर डिस्कनेक्ट छ, फल्टी छ, काम गरेन। र बुझ्यौ नि, डिएचसिपी सर्भर क्लाइन्टले भेटेन, तर क्लाइन्टमा के छ अप्सन अप्टेन आइपी अटोमेटिक छ। कुरा बुझ्दैछौ? अब यो अवस्थामा यसले नर्मली समथिङ 90 सेकेन्ड समथिङ रिक्वेस्ट चाहिँ गर्छ, फेरि सेकेन्ड रट्ने होइन नि तिमीहरू फेरि होइन, सर्टेन टाइम रिक्वेस्ट गर्छ। यस्तो गऱ्यो भने पागल हुन्छ छिटै, सेकेन्ड सेकेन्ड रट्ने होइन, कामै छैन, कसैले सोध्दैन। कसैले सोध्यो भने म एकचोटि गरेर गन्छु ल, एकछिन पर्ख भनेर भन्ने उसलाई, एकछिन पर्ख्यो म गनेर देखाउँछु भन्ने। यसरी अप्टेन आइपी अटोमेटिक छ, डिएचसिपीलाई रिक्वेस्ट डोरा प्रोसेस गर्छ, डिस्कभरी गर्छ, भेट्दैन। डिएचसिपी सर्भरै छैन होला, फल्टी होला, कुनै न कुनै रिजनबाट भेटेन। कुरा बुझ्यौ नि? नभेटेपछि क्लाइन्टलाई आइपी एड्रेस चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। अब यस्तो अवस्थामा क्लाइन्टले के गर्छ भने एउटा रिजर्भ हुन्छ, क्लाइन्टमै भित्रै प्रोग्राम गरेको हुन्छ, टिसिपी आइपी भित्रै। टिसिपी आइपी भित्र छौँ नि त हामी त, अहिले के भित्र छौँ? यो कन्फिगरेसनहरू सबै टिसिपी आइपी भित्र छौँ सबै। टिसिपी आइपी भर्जन 4 यो पनि ओएसआईमै, ओएसआई भित्रै रिफरेन्स भएको छ, ओएसआईकै लेयरहरू कम्बाइन भएर बनेको हो। पहिले department of defence dot model पनि भनिन्थ्यो, युएसएको डिपार्टमेन्ट अफ डिफेन्सले चलाउँथ्यो, धेरै लामो समय चलाएर अनि पब्लिक बनाइदिएको हो। पहिले उनीहरूको प्रोप्राइटरी जस्तो थियो, प्राइभेट है। टिसिपी आइपी भित्रको कुरा गर्दैछौँ हामी। यसरी रिक्वेस्ट गर्दा डिएचसिपी सर्भर भेटेन भने क्लाइन्टले एउटा रेन्जबाट आफै कन्फिगर गर्छ। 169.254.0.0 र सबनेट मास्क के हुन्छ त? यो कुन क्लासको हो? 169 भनेको क्लास बीको हो कि होइन? 169.254 समथिङ समथिङ कुनै पनि ऱ्यान्डम आइपी आफै कन्फिगर गर्छ। तर कुन केसमा? डिएचसिपी सर्भरलाई रिक्वेस्ट पठायो, डिस्कभर डोरा प्रोसेस सुरु गर्यो, डिस्कभर गर्दा डिएचसिपी सर्भर भेटेन भने क्लाइन्टले आइपी पाउँछ त? पाउँदैन। हो, त्यो कन्डिसनमा चाहिँ क्लाइन्टले आफैले अटो कन्फिगर गर्छ। हरेक सिस्टममा रिजर्भ हुन्छ यो रेन्ज। टिसिपी आइपीको एउटा रुल हो, प्रत्येक विन्डोजको डिभाइसहरूले क्लाइन्टहरूले 192, sorry 169.254 something something कुनै पनि आइपी 1देखि 254सम्म ऱ्यान्डम आफै हाल्छ यो दुइटै अक्टेटमा। जस्तै 169.254 5.6 कुनै राख्दैन है, जेसुकै हुनसक्छ। प्रत्येक सिस्टममा यसरी कन्फिगर हुन्छ। तर यसरी कन्फिगर भएको आइपीमा गेटवे पाइन्छ?
कोही राउटरले दिएको हो, डिएचसीपीले दिएको हो, गेटवे छैन। डिएनएस पाइन्छ? पाइँदैन, किनभने कुनै डिएचसीपी सर्भरले दिएको हो होइन। भनेपछि गेटवे र डिएनएस सर्भर नभएपछि म इन्टरनेटमा जान पाउँछु? पाउँदिनँ। इन्टरनेटमा जान पाउँदिनँ भन्नाले मैले ल्यानभित्र कम्युनिकेसन गर्न पाउँछु? पाउँछु नि। मलाई बाहिर अर्को सिटीमा जानै मन छैन त मैले किन गेटबाट बाहिर निक्लिने? तर भित्र त मजै गर्न पाउँछु नि, कम्पाउन्डभित्र पाउँछु कि पाउँदैन? भनेपछि गेटवे र डिएनएस नहुँदा इन्टरनेट चलेन भन्नाले बाहिर जानु पाइएन। किन? मेरो भ्यालिड हो त यो? कुनै डिएचसीपी सर्भरले दिएको हो? होइन, अटोमेटिक कन्फिगरेसन गरेको हो सिस्टमले। यो रिजर्भ आइपी हो, यो पनि प्राइभेट आइपी नै हो। कुरा बुझ्यौ? हो, यसरी केस बुझ्यौ नि? केस कुन केसमा डोरा प्रोसेस चलाउँदा डिस्कभर गर्दा डिएचसीपी सर्भरै छैन, तारै कसैले निकालिदिएको छ, डिस्कनेक्ट भएको छ, त्यस्तो केसमा चाहिँ यसरी क्लाइन्टले अटोमेटिक आइपी कन्फिगर गर्छ आफैले। त्यो रिजर्भ हुन्छ, उसलाई सिकाउनै पर्दैन। टिसिपी आइपीभित्र त प्रोग्राम छ कि छैन? छ, आफै गर्छ। तर यदि डिस्कभर फेल भयो भने मात्रै। कुरा बुझ्यौ? र यो आइपी एड्रेसलाई हामी automatic private internet protocol addressing भनेर भन्छौँ। Automatic private internet protocol addressing भनेर भन्छौँ है। यति भन्छौँ, त्यहाँदेखि बाहिर सुनेर आउँछु के कुरा रहेछ, अनि फेरि भन्छु है।
Automatic private
Automatic private internet protocol addressing.
protocol address. अलिक इनेबल गर।
Automatic internet protocol addressing. Private